अध्यक्ष के भट्ट नियुक्ति हुनुभयो होइन?
हजुर हो, भट्ट।
उहाँ कस्तो सुन्दाखेरि उहाँ मार्केट सम्बन्धी पोजिटिभ र मनीमै तपाईँको पिएचडी गरे मान्छे हो होइन? त्यसो उहाँलाई योभन्दा अघिल्लोचोटि उहाँ के राष्ट्र ब्याङ्कबाट भएको है, मैले त्यो एउटा कन्फर्म थिएन क्या।
हजुर हो, राष्ट्र ब्याङ्कको मान्छे हो।
जस्तो तपाईँको जस्तो हजुर, मैले चाहिँ हजुर अब मार्केट अब उहाँ मैले हिजो ठ्याक्कै एउटा सानो मैले सर्ट भिडियो चाहिँ उहाँको इन्टरभ्यू सुनेको थिएँ, जस्तो तपाईँ उहाँले चाहिँ सर्ट सेलिङ इन्टरडे ल्याउने जस्तो कुरा गर्नुहुन्थ्यो होइन?
हो, राष्ट्र ब्याङ्कको मान्छे हो।
त्यही भएर मार्केट चाहिँ अब के आशा गर्ने ठाउँ छ सर उहाँप्रति अब?
छ सर, एउटा आशा लाग्दो नै छ। हिजो हामीले छलफल त्यही नै गरेका थियौँ हिजो। त्यो पनि
अनि त्यो अनि अर्को एउटा ऊ कुरा नै आएको छ सर, जस्तो म्युचुअल फन्डको अहिले तपाईँको आइपिओवाला लकिङ छ नि, त्यो पनि हटाउनु जस्तो कुरा आएको छ है, मैले सुने अनुसारको।
हो, त्यो पनि हो, त्यो पनि आएको छ। अन्त राम्रै यो कुराहरूले अहिले एकचोटि मार्केटलाई राम्रै प्रभाव पर्ला।
सर अर्को एउटा कुरा पनि आएको छ है सर, जस्तो मैले बुझेअनुसारको त्यो म्युचुअल फन्डलाई चाहिँ अब त्यो अलि आइपिओमा आरक्षण दिन्थ्यो, अब त्यो नदिने जस्तो कुरो पनि आएको छ क्या।
त्यो कुरा पनि आएको छ।
अन्त
हो, त्यो त त्यो नदिएकै ठिक छ। यो त्यो खासै त्यो नदियो भने राम्रै हुन्छ है।
मिसयुज भयो क्या सर,
हो, मिसयुज धेरै भयो त्यो, एकदम हो।
मिसयुज भयो क्या सर, त्यो आइपिओको मिसयुज भयो क्या। आइपिओ मजाले बेच्दिए, आइपिओ खाने मा एउटा लेभलमा गएर बेच्ने, अनि तपाईँको अनि कुनै स्टक चाहिँ अहिले यो कसैले बेच्न नसकेका स्टक चाहिँ स्वात समूहमा लाएर त्यो स्टक चाहिँ टुप्पोमा गएर किनिदिने क्या, यताको नाफा उता कभर गरिदिने थोरै, अनि म्युचुअल फन्डले चाहिँ अनि बोनस चाहिँ थोरै बाँडिदिने क्या, उता घाटा भएपछि यता कभर गरिदिने, आइपिओ बेचेको मात्रै ऊ बाँड्ने भयो क्या उसले।
अँ, त्यो मिसयुज धेरै भयो। हो, अनि यो आइपिओहरू पनि तपाईँको यो 3 वर्ष भन्दा पनि सुरुदेखि डे वानदेखि नै खोल्दै बरु राम्रो हुन्छ कि, यो मिसयुज हुँदैन क्या आइपिओको पनि।
मिसयुज एकदम धेरै भयो सर त्यो। हस् सर, त्यो लकिङ बनेर राख्ने जस्तो तपाईँको मेन संस्थापक हुन्छ नि सर,
हो,
मेन संस्थापकहरू हुन्छ नि पहिले स्टार्टिङ कम्पनी होला, तिनीहरूको चाहिँ अब लकिङ राख्छ होला मेरो विचारमा, ढिलो चाँडो
हजुर। होइन, तिनीहरूको त राख्नै पर्यो, जो मेन सञ्चालक हुन्छ उसको त राख्नै पर्यो।
त्यो राख्ने।
होइन, अरूको त तपाईँको डे वानदेखि नै खोल्दै हुन्छ कि।
त्यो त लकिङ राख्ने नै भन्दैन, कामै छैन सर लकिङमा चाहिँ होइन,
त्यो बेकारमा यो मिसयुज बढी भयो क्या, मिसयुज धेरै भयो कि।
धेरै मिसयुज भयो सर। तपाईँको अहिले उनै देख्यो नि सर, प्रमोटरै तपाईँको प्रि आइपिओ भनेर हामी कमाएर कम्पनीले यति दिन्छु उति दिन्छु भन्नु छैन, ल तपाईँको 3 वर्षपछि लगिङ खोल्छ, त्यसपछि 3 गुणा 4 गुणा 5 गुणा बढाएर बेच्न पाउँछ भनेरै तपाईँको प्रि आइपिओ बेच्न थाल्यो नि सर अहिले।
हो, एकदम हो।
त्यसको त म त ठुलो स्क्याम देखेको छु सर, तपाईँ विकराल देखेको छु समस्या सर। अब एक डेढ वर्षमा ठुलो
होइन, त्यो एकदम एकदम स्क्यामै भएको छ, त्यसले ठुलै स्क्यामै भएको छ।
स्क्यामै छ सर। ग्रुप ग्रुप बनाउने होइन सर, ठेकेदार जस्तो ठेका लिने, 20 25 50 कति नाफा खान्छ खाने।
हो।
यो चाहिँ अब चाहिँ अब आउने
अब 100 रुपियाँको आइपिओ 150मा बेच्ने, 200मा बेच्ने,
सर त सर 50को आइपुग्यो 130 150 बेचिदिने भाइ।
त्यही त, त्यो पुरै मिसयुज भएको हो क्या त्यो।
मैले अब एक दुईवटा कम्पनी मलाई आज एक डेढ वर्ष अगाडि मैले त्यो कम्पनीको आइपिओ के अरे मलाई प्रि आइपिओ कुरा आएको थियो, अनि त्यही कम्पनीको मेरो एउटा मान्छेले चाहिँ अहिले फेरि त्यो कम्पनीको आइपिओ प्रि आइपिओ भनेर किनेछ कि उसले राम्रो ठुलै होल्डिङमा करोडमाथि नै किनेछ होइन।
हजुर।
मैले नकिनेको थियो, मलाई कम्पनी त्यति चित्त नबुझेर मेरो साथीले किनेछ क्या। एक डेढ वर्षबाट म नकिनेको, अहिले एक डेढ वर्ष अगाडि मलाई उसले 40-50 रुपियाँ माथि किनेछ उसले।
अनि
अनि त्यो हेर्नु अब मार्केट चाहिँ ओभरअल पोजिटिभै छ, अब यहाँ के के हुन्छ भन्ने मात्रै कुरा हो क्या।
होइन, ओभरअल पोजिटिभै छ। एकचोटि यसले राम्रै सकारात्मकै असर गर्नुपर्ने हो।
अब यहाँ मार्केटमा नि पछि
अब यो अहिलेको लो नै अब अन्त्य लास्ट लो हुन्छ कि त्यस्तो त्यो हुन सक्छ।
मलाई मेबी अब मार्केट चाहिँ मलाई कस्तो लाग्यो भने अब अहिले जति मैले आफ्नै एनालाइसिसमा सर रङ पनि जस्तो अब मार्केट अब तपाईँको मार्केट चाहिँ अब जब अपट्रेन्ड लाग्न थाल्छ नि सायद अब यो रेन्जमा चाहिँ अब हामीले कतिपय कम्पनीहरू नपाउन पनि सक्छौँ क्या सर।
हजुर हजुर, हो, एकदम।
जस्तै ल हेर्नु न सर, त मार्केट कुनै बेला यो 3200को बुलभन्दा अगाडि त अब कुनै हाइटहरू तपाईँको 40
नमस्कार सर, नमस्कार नमस्कार सर।
हजुर नमस्कार सर, नमस्कार।
रुपियाँ 50 रुपियाँ आइरहेको थियो नि होइन त सर?
हजुर हो, हजुर हो, एकदम एकदम।
नमस्कार। किन जब कि मार्केट फर्केर 1800सम्म आउँदै त्यो कम्पनी 40-50मा त आएन।
50 रुपियाँमा हामीले तपाईँको फ्यालाफल पाएको थियौँ नि हाइडोहरू कुनै बेला।
मैले पनि किनेँ कुनै कुनै कम्पनी छ त्यो, मैले अलिअलि किनेँ होइन।
हो, किनेको हो नि त्यो बेलामा 50 रुपियाँमा किनेको हाइडो तपाईँको 500 600 पनि बेचियो नि।
किने पाएँ। मैले चाहिँ त्यति चाहिँ होल्ड गर्न सकिनँ सर। त्यो बेला ट्रेनिङ चाहिँ ट्रेनिङमा भर्खर भर्खर मार्केटमा छिरेको थिएँ, अलिअलि ट्रेडिङ गर्दै गर्दै
अनि मैले त बेचेको सर 50 रुपियाँको हाइडो तपाईँको 600सम्म बेचेको मैले।
होइन। म त्यो बेला म चाहिँ ट्रेडिङ गरेँ, हल्का हल्का फुल्का ट्रेडिङ गरिन्थ्यो
हजुर।
है। म भर्खर भर्खर मार्केट प्रवेश गरेको थिएँ। अनि त्यसपछि 3200बाट जब मार्केट झर्न थाल्यो नि सर, के भयो कसो भयो कन्फर्मै भएन क्या सर, कहाँ पुग्छ के झर्छ कसो ठ्याक्कै भएन क्या
हो, यस्तो त धेरै देखिसक्यो नि सर,
मार्केटमा अहिले चाहिँ। हजुर
यस्तो धेरै देखिसके सर, यस्तो चरम चरम बेरिस पनि देखियो, नदेखे होइन, त्यस्तो डराउनु पर्ने रहेछ।
देखेँ सर, देख्यो। बाबुरामले एउटा जुवा घर, सर, बाबुरामले चाहिँ मार्केट जुवा घर भन्नाले देखि बाबुरामले एउटा जुवा घर भन्नाले मार्केट कहाँबाट कहाँ पुग्यो ल भन्नुहुन्छ सर।
हो, चरम बेरिस पुगेको थियो नि। हो नि, त्यही त। त्यति बेला तपाईँ कति कति मान्छेहरू त सुसाइड गरे, कति मान्छेहरू।
गरे सर गरे।
हो,
अनि तपाईँको जस्तै त त्यही हो मान्छे त भनौँ न त्यो अलरेडी कुनै स्टक अहिले त के भन्नुहुन्छ, जब 3200को लेभलमा पुग्दाखेरि स्टक के नै बढ्यो र सर तपाईँको? जब टिएमएस आउनुभन्दा अगाडि नै तपाईँ ब्याङ्कहरू कति भने 5000 6000का रेन्जमा थिए हो भन्नुहुन्छ सर।
तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क 9000मा थियो तपाईँको कुनै बेला।
अब अनि अब त्यो अनि त्यो मार्केट भनेको अब यही हो क्या सर, जसले चिन्न सक्छ त्यसको लागि चाहिँ राम्रै हो मार्केट पनि।
नामा यो यतिखेर आइपुग्यो ताबिली भन्दा आज।
बाबु आउनु भएन आज?
म चाहिँ अनलाइन टिएमएस सुरु भएपछि सुरु गरेँ हो क्या सर मार्केटमा।
ए, त्योभन्दा पहिला गर्नुभएको थिएन?
त्यो अनलाइन घरमै बसेर अनलाइन भयो नि, त्यति बेलादेखिबाट
हजुर, ए हजुर हजुर,
अनलाइन टिएमएस सुरु हुँदाखेरि त ठक्क दोस्रो लकडाउनमा त सर घरमा बसेर ट्रेनिङ गर्नु त मजा आयो, घरमा बसी बसी ट्रेनिङ गरेँ, खाता आयो फ्यालिदियो, खाता आयो, खुब खुब गरेँ त्यो बेला त 72 घन्टे सर।
हो, त्यो सुरु सुरुमा राम्रो पनि थियो सुरु सुरुमा।
72 घन्टे चाहिँ खुब गरेँ सर घरमा बसी। हजुर के आयो फेरि यो?
बढेको बढे गरेन सर, बुल मार्केटमा पसिएको थियो नि त।
हो नि,
अनि तपाईँ के रहेछ भने सर होइन, जब जो मान्छे तपाईँको छ नि बुल मार्केटमा पस्या छिर्या छ भने जब मार्केट अब मार्केटमा अब तपाईँको डाउन ट्रेन्ड सुरु हुन्छ नि, लामै डाउनमा जान्छ नि, त्यस्तो बेला मान्छे त्यस्तो बेला अप ट्रेन्डमा छिर्या मान्छे डाउन ट्रेन्डमा निस्किन सक्दो रहेछ क्या।
हो नि,
एउटा थ्योरी नै छ नि सर तपाईँको, जस्तै नि मार्केटमा जस्तै त्यो एउटा मान्छेले तपाईँको एउटा डाउन र एउटा तपाईँको अप ट्रेन्ड नदेखा मान्छेले नदेखन मार्केट भनेको के हो भने मान्छेले बुझ्दैन अरे क्या। एउटा थोरैमा एउटा बियर एउटा चाहिँ बुल देख्नै पर्छ अरे क्या।
हो एकदम, हजुर, हो हो एकदम।
त्यसपछि मार्केटले अनि ट्रेडिङ गर्ने तरिका थाहा पाउँछ अरे क्या भन्ने मैले पनि बुझेको चाहिँ त्यही हो सर है।
अब तपाईँको तरिका जानेन भने जस्तै बुला पनि मान्छेले कमाउनु सक्दैन हेर्नु।
सर तपाईँको बुलमा कस्तो हुन्छ नि, बियरमा भन्दा बुलमा मान्छेले गुमाउने बढी गुमाउँछ क्या सर।
हो नि,
अब जान्छ मान्छे तपाईँको कस्तो भने मार्केट चाहिँ अब तपाईँको 90 डिग्री तरिकाले बढ्दैन सर, के अरे अप के अरे लो के अरे हाई लो हाई लो हुँदै बढ्ने बढ्दै बढ्दै जान्छ सर।
तपाईँको जानेन भने मान्छेले के गर्छ भने तपाईँको माथि पिकमा किनिदिन्छ, अनि तपाईँ त्यो पुल ब्याग आउँछ नि, पुल ब्यागमा बेच्छ घाटा खाएर।
हजुर।
त्यस्तो हुन्छ, बुलमा पनि त्यस्तो हुन्छ नजान्दाखेरि।
अब सुन्नु न सर, कस्तो हुन्छ भने अब मानौ मैले किनेको स्टक तपाईँको, मैले किनेको स्टक तपाईँको यहाँ कति 100मा किनेको छु, तपाईँको ऊ घटेर 80 आइसक्यो, अर्को साथीले किने स्टक 100मा किने स्टक तपाईँको 150 पुगिसक्यो।
त्यही त,
त्यो त नबनी स्टक त्यहाँ फ्यालेर
100मा किने तपाईँ 150 पुगिसक्यो।
अब त्यहाँ फ्यालेर अर्को किन्न थाल्छ, उता पनि घर उस्तो त्यही त नि, कसरी कमाउँछ अरे ल भनौँ न अब अन्त अरुण सर।
त्यही त, हो हो,
तेरो मार्केट चाहिँ अपार हुन्छ क्या।
त्यही भएर यो मार्केट भनेको तपाईँको यति निर्दय हुन्छ नि यो मार्केट,
मार्केट कसैलाई पनि पर्खिँदैन।
एकदम निर्दय हुन्छ। कसैलाई पर्खिँदैन तपाईँ, कसैलाई माया गर्दैन यसले।
सही हो सर, मार्केटले कसैलाई पर्खिँदैन क्या सर, ऊ आफ्नै लयमा हिँड्छ सर।
हो, त्यही भएर मार्केटसँग जोरी खोज्नु हुँदैन, मार्केटको लयमा आफू हिँड्न सक्यो भने चाहिँ हुन्छ, नत्र गाह्रो हुन्छ।
अनि अब आफूलाई आफ्नो तरिकाले मार्केट चलाउनु खोजेपछि मान्छे डुबिहाल्छ नि सर।
डुब्छ डुब्छ, मार्केटलाई चलाउनु कसैले सक्दैन। मार्केटको चालमा चाहिँ हिँड्न जान्नु पर्यो, सिक्नु पर्यो, त्यही हो। मार्केटलाई बुझ्न सक्नु, मार्केटलाई रिड गर्न सिक्नु पर्यो क्या।
हजुर हजुर सर, एकदम ठिक भन्नुभयो। मार्केट is king क्या सर।
मार्केट भनेको अब मार्केट नै किङ हो, मार्केट नै गुरु हो, कोही पनि गुरु छैन यहाँ।
यहाँ सही हजुर, मार्केटभन्दा ठुलो कोही छैन सर। अब तपाईँ हामी जहाँ उयो अलिअलि कहिले काहीँ चिट हान्ने मात्रै हो सर, होइन सर?
होइन, हामी भनेको त मार्केटलाई पछि लाग्ने, मार्केटको फुटप्रिन्टलाई पत्ता लगाउन सक्यो भनेदेखि हामी मार्केटको चालमा, मार्केटको चालमा हिँड्दाखेरि।
चिट हान्ने भन्छु सर, हामी त चिट हान्ने मान्छे भइहाल्यो मार्केटमा सर।
हजुर,
सर हामी मार्केटमा त चिट हान्ने भइहाल्यो नि सर, होइन? कहिले नाफा नि भइहाल्छ, कहिले घाटा नि भइहाल्छ नि सर।
हो, घाटालाई अब त्यसलाई म्यानेज गर्न सक्यो भने मात्रै हुने हो। अब तपाईँको त्यसलाई म्यानेज गर्न जानेन भनेदेखि तपाईँको 10वटा ट्रेडमा कमाएको एउटै ट्रेडले फेरि लगिदिन्छ पैसा।
सर सही हो सही। अब स्टप लस गर्न जानेन भने जस्तो तपाईँको मान्छेहरू बुझ्दैनन् कि सर, कस्तो स्टप लस गर्नु नै मार्केटमा त्यो पनि घाटामा बेच्नु पनि कमाउनु नै हो क्या सर।
हो हो नि, एकदम हो,
मार्केटमा यो लाग्ने मान्छेले त्यसरी बुझ्नुपर्छ क्या सर, होइन त अरुण सर?
एकदम एकदम हो नि।
अब दुई चार दिन तपाईँको दुई चार दिन मार्केट बढोस् त सर, अब कति अब यहाँ मान्छेको धर्छ कहाँ कहाँ कहाँबाट कहाँ पुग्छ पुग्छ सर। अब दुई दिन मार्केटमा बढोस्
ए मार्केट बढ्न थालेपछि तपाईँको धर्का माथि माथि हुन्छ, अनि तपाईँको 4000 र 3500 कुरा आउँछ, मार्केट घट्न थालेपछि फेरि 1800, 2200, 2400 कुरा आउँछ, होइन?
अनि कतिपय मान्छे त मार्केटबाट, कतिपय मान्छे त तपाईँको हराइहाल्छ नि सोसियल मिडियाबाट मार्केट झर्न थाल्यो
त्यही त हो नि, मार्केट हुने हो, त्यही त हो। हो, त्यही त, मान्छे गायब हुन्छ।
हो कि लगाउनु न सर।
हो, अनि मार्केट यहाँ बढ्न थालेछ, दुई चार दिन बढ्न थाल्छ, सब विद्वान भएर निस्किन्छन्, सब गुरु,
ए विद्वान
सबले ज्ञान बाँड्न थाल्छन्। अनि
मार्केट त्यो हो सर। मार्केटले भनेको मार्केटले चाहिँ मार्केटमा एउटा कस्तो हुन्छ भने सर, आफ्नो इमोसन कन्ट्रोल गर्न सकेन भने मार्केटमा चाहिँ धेरै गाह्रो हुन्छ क्या सर टिक्नलाई। मेन इमोसनै हो क्या सर मार्केट।
मार्केटमा मान्छे कम्तीमा 3 वर्ष टिक्यो भने अनि त्यो मान्छे टिक्छ के, बुझ्नु भएन? 3 वर्षभित्र यदि त्यो मान्छेहरू 3 वर्षभित्र त्यो मान्छे हराउँछ कि, यदि त्यो मार्केटबाट गायब भयो भने त्यो सिद्धो गयो, आउँदैन फर्केर।
हजुर सर, एकदम ठिक भन्नुहुन्छ। हजुर
3 वर्षसम्म मान्छे र रेगुलर टिक्यो भने त्यो मान्छे टिक्छ क्या मार्केटमा।
ठिक ठिक, हजुर हजुर सर, एकदम राइट भन्नुभयो तपाईँले। एउटा हाम्रो भनाइ भनाइ नै छ नि सर, बुझ्ने त श्रीखण्ड, नबुझ्नेलाई के को बिँड भन्थ्यो नि सर, सेम त्यही हो क्या मार्केट पनि।
हो,
मार्केट अपार हो, अपार अपार।
जाने व्यापार नजाने अपार। जाने व्यापार हुन्छ मार्केट हेर्नु, व्यापार हुन्छ, बिजनेस हुन्छ, बिजनेसको रूपमा व्यवसायको रूपमा जान्छ अगाडि।
सही हो सर।
अब जानेन भने अपार हुन्छ हेर्नु, केही बुझिँदैन यसले कहाँबाट कहाँ पुऱ्याउँछ, एकैचोटि मार्केटबाट गायब बनाइन्छ।
मैले यसो क्या मार्केटमा मैले आफ्नो अनुभव गरेको चिज क्या, जो मान्छेले साइलेन्ट तरिकाले ट्रेड गर्छ नि सर, त्यो मान्छेले चाहिँ राम्रो कमाएको राम्रै कमाएको देखेँ।
हजुर,
जो मान्छेले हल्ला खल्ला बढी हुन्छ नि, त्यस्तो मान्छेले मैले खासै कमाएको देखिनँ क्या सर।
हो एकदम, हो एकदम एकदम
मार्केटमा चाहिँ मैले हेरेँ होइन, हाम्रो साथीहरू कति हुनुहुन्छ राम्रै ट्रेड गर्नुहुन्छ, तर एकदम साइलेन्ट तरिकाले गर्नुहुन्छ क्या। काहीँ पनि सोसियल मिडियामा पनि खासै एक्टिभ त छन् तपाईँको, कहीँ पनि केही पनि भन्दैन, थाहा सुनेर बस्छन्, आफ्नै तरिकाले ट्रेड गर्छन् क्या सर।
हो नि।
त्यो भएर आनन्दले बस्ने हो, चुप लाएर बस्ने हो सर। घाटा भयो भने जब कस्टमर अब कसैले सुनाएर सर घाटा पनि कसैले कभर गर्दैन होइन, अब नाफा नाफा भए पनि कसैलाई बाँड्नु पर्ने होइन हो कि भन्नुहुन्छ सर।
बाँड्नुपर्ने होइन, एकदम एकदम हो नि,
आनन्दले कसै आफ्नै तरिकाले आनन्दले अलि आफूले जाने तरिकाले सिक्दै पढ्दै होइन सर।
हो एकदम।
पहिले बहुत सबै पहिला
मार्केटमा पैसा कमायो भनेर मात्तिनु पनि भएन, तपाईँको पैसा कमायो भने आत्तिनु पनि भएन कि, कहिले गुमाइन्छ कहिले कमाइन्छ। अब त्यसलाई म्यानेज गर्नु पर्यो होइन, एज अ व्यापारको रूपमा लिनु पर्यो। स्टप लसलाई हामीले व्यापारको खर्चको रूपमा, अपरेसन खर्चको रूपमा लिनु पर्यो।
सही हो।
अहिले हेर्नु न सर, अहिलेको समयमा पनि मार्केटमा नकमाउने छैनन्, राम्रै कमाउने पनि छ।
एसआइपिडी एभरेज गर्ने ठाउँमा आइपुगेको छ। ठिक हो हजुर,
अहिलेको समयमा मार्केटमा राम्रै कमाउने पनि, जस्तै जसले चाहिँ आफूसँग आफ्नो खातामा भएको सेयरमा इन्टरडे गर्न जाने हुन्छ तिनीहरूले पनि राम्रै कमाएको पनि देखेँ क्या सर मैले।
एकदम मजाले हो नि। हो
टक्क 10-15 रुपियाँमा चट्ट जाने, एक सुन त्यो सट्ट 10-15 रुपियाँ माथि जान्छ नि, त्यो बेला सर्लक्क तपाईँको निस्किने नाफा पुग्यो भने फेरि अलिकति तल 10-15 रुपियाँ तल आउँछ फेरि किन्ने, त्यस्तै त्यस्तै ट्रेडिङ गर्दै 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 अलिअलि चाहिँ यस मैले चाहिँ साथीभाइहरूले चाहिँ तपाईँको आफ्नो खर्च चाहिँ त्यसरी पुर्याएको पनि मैले भेटेँ क्या।
खर्च मेन्टेन राम्रो भएको छ अहिले, धेरै धेरै राम्रो गरेछ अहिले इन्टरडेले, धेरैले गर्नु भएको छ अहिले।
त्यसरी धेरै जस्तो हजुर आफ्नो खाता हुनु पर्यो सर नेपालको मार्केटमा चाहिँ इन्टरडे गर्नलाई होइन।
हो, खातामा हुनु पऱ्यो पहिला।
त्यो चाहिँ मैले त्यसरी चाहिँ कुन कुन स्टक हो सर यो?
यो एसआइपिडी सोध्नु भएको थियो यहाँ तल, एसआइपिडी शिखर पावर
हजुर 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 मैले बुझेँ सर।
एसआइपिडी एभरेज पोइन्टमा आएको हो भन्नुभएको थियो। एभरेज पोइन्टमा लगभग आइसकेको छ यो
हाम्रो ध्रुव सर बाहिरै बस्नुहुन्छ क्या सर? हजुर।
होइन, म यता काठमाडौँ नै सर।
ए ओके।
उहाँको इमाडोल।
ए।
हजुर मैले त तपाईँको हिजो एकछिन मार्केट हेरेँ, अलिकति बाई गर्नुपर्ने थियो, थोरै बाई गरेँ
ए हजुर,
हिजो चाहिँ बाई गरेँ, नत्र तपाईँ मैले कति दिनसम्म त मैले के ढाट्नु सर, हप्ता दिन भयो मैले चार्टै खोलेर अहिले तपाईँकोबाट हेरेँ हो, मैले चार्ट पनि हेरेँ छैन, एक हप्ता जस्तो भयो मैले चार्ट नहेरेँ।
ए हजुर हजुर।
किन्नु पर्ने जति किनिसकेँ सर होइन।
होइन ठिक छ। अब मार्केट बिस्तारै यो किन्ने बेला नै, यो असार भनेको खेती लाउने बेला हो सर होइन। यो मार्केटमा पनि असार भनेको जहिले पनि किन्ने बेला नै हो कि।
सही हो, सही हो सर। तपाईँको अब यो अब एउटा त्यही जस्तो यो के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनुभयो, त्यसपछि मैले चाहिँ एउटा चाहिँ के भने अब तपाईँ यसपालि चाहिँ यो सिजनेबल आउँछ कि आउँदैन भने मलाई कन्फर्म भएको थिएन। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भयो, राम्रै मान्छे हेर्दा बुझ्दाखेरि राम्रै मान्छे हुनुहुन्छ, तर एउटा चाहिँ अब सिजनेबल बुल आउला कि जस्तो पनि चाहिँ अब चाहिँ आश पलायो क्या सर ममा, म त आश चाहिँ थिएन है सर मलाई।
बिस्तारै बिस्तारै अब आशा चाहिँ छ। हिजो हामीले लाइभमा त्यो न्युज हिजो आएको थियो होइन, हिजो हामी छलफल पनि गरेको थियौँ।
हजुर
एचपिपिएल यो अर्डर ब्लक एरियामा आएको छ, सपोर्टमै आएको छ।
सपोर्ट त सपोर्टमा आछ, तर यसमा सब्जेक्ट टु छ।
नमस्कार सर, नमस्कार है, म त यादै नगरेँ। नमस्कार नमस्कार सर, नमस्कार।
एचपिपिएलमा अलिकति वाच गर्नुपर्ने छ, किनभने त्यो यसको राइट सेयर अब लिस्टिङ हुने बित्तिकै अब यो तल जान्छ कि माथि जान्छ भन्ने अलिकति सस्पेन्स छ। एलोटमेन्ट भइसकेको छ होइन, एलोटमेन्ट भइसकेको छ।
यसको राइट, यसको अब यसको तलको सपोर्ट यहाँ छ 340।
त्यसपछि यो के अरे यो अक्सनको एलोटमेन्ट भएपछि अनि लिस्टिङ भएपछि अनि त्यसपछि कुरो आउँछ र अहिले त्यही हेर्नुपर्ने छ, त्यति एग्रेसिभली नजाने।
अहिले वेट एन्ड वाचमा बस्नु न, निफ्रा वाच लिस्टमा राख्ने। निफ्राको त्यो तपाईँको 50-55को एरिया चाहिँ राम्रो छ है, हेर्नु होला।
सर एउटा कुरा सोधेँ है बेला,
हजुर भन्नु सर।
यो सर तपाईँको यो अक्सनलाई पनि तपाईँको यो हुन्छ नि, जस्तै तपाईँको यो अक्सनलाई पनि तपाईँको मेरो सेयरबाट चाहिँ भर्न मिल्ने आउने सम्भावना कतिको छ सर? अब चाहिँ
अब गर्छ होला यिनीहरूले, अब गर्नुपर्ने त्यो त, त्यो पहिलादेखि कुरा चलिरहेको
यो अक्सनलाई पनि अनलाइनमा लिएर गएदेखि धेरै राम्रो हुन्थ्यो
धेरैले भर्छ पनि, सजिलो पनि हुन्छ, त्यो गर्छ होला सर त्यो अब।
होइन। अब
सर अक्सनमा पनि एकदम स्क्याम छ नि सर, अहिले डेन्जर स्क्याम छ नि, स्क्याम छ नि अक्सनमा पनि सर।
हो एकदम हो। सोनाको प्रमोटर अनलक कहिले हो? सोनाको प्रमोटर अनलक हुन्छ हेरौँ न।
सर तल एउटा बिजिएचएल, यो बिजिएचएल हेरिदिनुहोस् रे तल सरले भन्नुभएको।
हुन्छ, म सोनाको हेरेर म त्यो हेरिदिन्छु। सोनाको अनलक तपाईँको 2026 10-9 अक्टोबर 9 मा छ, अक्टोबर 9 मा अनलक हुन्छ।
बिजेएचएल
अब आउने बुलमा बेच्ने, त्यसपछि सुतेर बेच्ने, सुत्ने।
बिजेएचएल ठिक छ। अब बिजेएचएल को टार्गेट तपाईँको त्यही 1990 हजारतिरको छ। यहाँबाट जाँदाखेरि रिसेन्ट त तपाईँको टार्गेट मिट हुन लाग्छ। रिसेन्ट टार्गेट भनेको 900को हो, यो त मिट हुन लाग्छ। अब यसपछि यो मिट भएपछि 1000सम्मको हुनसक्छ।
के रहेछ भने सर तपाईँको यो मैले नयाँ आइपिओमा मैले याद गरेँ क्या, जस्तो तपाईँको आइपिओ झर्दै झर्दै गएपछि 50% झरेपछि चाहिँ त्यसमा चाहिँ अनि अलर्ट हुनुपर्ने छ क्या।
हो हो,
अनि कन्सोलिडेटेड हुन थालेपछि अनि त्यसमा चाहिँ अलिकति गऱ्यो भने चाहिँ तपाईँको 50% चाहिँ झरेपछि अनि त्यसपछि अनि राम्रो
50% झऱ्यो भने तपाईँको 50%देखि 61%को बिचबाट कन्सोलिडेट भएर फर्किने सम्भावना धेरै हुन्छ।
सर हाई हो, हाई हुँदो रहेछ सर।
हजुर,
त्यो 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 चाहिँ म अनि त्यो त्यो मैले त्यो दुई तिनवटा स्टकमा त्यसरी मैले अलिकति अगाडि ट्रेड गर्थेँ क्या सर, मैले त्यो ठिक लाग्यो क्या सर त्यसरी गर्दाखेरि।
यो बिजेएचएल पनि ठ्याक्कै 50%बाटै उठेछ।
हजुर, त्यसो यो फिबोनाची गर्दा त्यो त राम्रो हुन्छ र अब होइन।
हो
जस्तो हाम्रो नेप्से नै तपाईँले अब ओभरअल हेर्नुहुन्छ भने मन्थलीमा सर तपाईँको 0.5 5बाट जस्तै रेन्ज 0.5देखि 0.6कै लेभलबाट फर्क्या त हो नि नेप्से मन्थलीमै,
हजुर हजुर,
होइन त सर?
हो हो हो, त्यहीँबाट फर्क्यो।
Hello sir.
हजुर हजुर
हजुर, मलाई एउटा जानकारी चाहिएको थियो। त्यो जुन डिम्याट छ नि, डिम्याट र मेरो सेयर जुन यो महिनाभित्र त्यो के अरे रिन्यू गर्न भनिरहेछ।
हजुर,
मैले त अघि नै 4 साल जतिको गरेको छु, अहिले फेरि गर्नुपर्छ? एक्सपायरी डेट त छैन आएको अहिले।
यस्तो होला तपाईँको त्यहाँ डिम्याट र मेरो सेयर दुईवटा हुन्छ नि, तपाईँको दुइटै रिन्यू छैन होला क्या, एउटाको चाहिँ रिन्यू सिधै एक्सपायर हुन लाग्यो होला।
नहीं भयो। निकाल हमार लाल निकाल फ्रिजमा से।
त्यो हेर्नु न, त्यहाँ हेर्नु न, त्यहाँ गएर थाहा भइहाल्छ नि।
मैले अस्ति नै गर्ने बेला चाहिँ दुइटै गरेको थिएँ।
त्यो डेट हेर्नु न, एक्सपायरी डेट मेरो सेयरमा गएर त्यहाँ गएर हेर्नु मिल्छ नि।
त्यो त्यहाँ त देखाइरहेको छैन अहिले एक्सपायर भएको।
एकर आगू
हो, त्यहाँ एक्सपायरी डेट कतिसम्मको छ त्यो हेर्नु न।
अपना के तऽ सेल्फ मे दियौ, एकरो एतऽ राखि दियौ तऽ।
समथिङ 87, 2087सम्म छ।
त्यो परेन, त्यो तपाईँको लागि भनेको होइन, त्यो जेनरल रूपमा त्यहाँ मेसेज राखेको होला।
ए हस् सर, त्यति नै जानकारी चाहिएको थियो।
हस्, एसकेएचएल न्यू बाईको लागि एसकेएचएल ठिकै छ, न्यू बाईको लागि एसकेएचएल ठिकै छ, अहिले सपोर्ट बनाइरहेछ। आरएसए पनि 50 भन्दा माथि छ। यो तपाईँको यसले चाहिँ तपाईँ रिस्क म्यानेज गरेर गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ अनिवार्य राख्नुपर्छ यस्तो महँगो सेयरहरूमा चाहिँ होइन। तपाईँले एभरेज गर्ने गरेर चाहिँ गाह्रो हुन्छ। टाइट स्टप लस राखेर गर्नु हो भने चार्ट राम्रै बनाएको छ,
त्यसो भयो भने।
सर्वोत्तम पनि अलिअलि बिस्तारै बिस्तारै उठाए हुन्छ। सर्वोत्तम पनि ठिकै ठाउँमा छ।
बेग्लै छ।
तर कमाउनेले त तपाईँको स्टक छानेर केही न केही त कमाएका छन् सर। बुल मार्केटभन्दा राम्रै कमाएको देखिएको छ केही व्यक्तिहरूले। नेप्सेमा बुल नआए पनि कतिपय स्टकमा राम्रै बुल आयो नि, होइन र सर?
आयो आयो।
विकली क्लोजिङ कस्तो देख्यो सर?
विकली क्लोजिङ त ठिकै छ सर, त्यस्तो नराम्रो छैन,
अब एकचोटि सर त्यो उ गर्नु न, ऊ एनालाइसिस गरिदिनु तपाईँ सबै यो के भन्छ नि इन्डेक्सहरू, नेप्से साइड इन्डेक्स पनि यसो एनालाइसिस गरिदिनु न अरुण सर।
त्यस्तो डराउनु पर्ने अवस्था छैन होइन। अब तपाईँको त्यही अहिलेको सपोर्ट भनेको त्यही 2680 80 त्यो 80 थिए, अनि त्यसपछि रेसिस्टेन्स तपाईँको 2750, यो बिचमा अब मार्केट खेल्ने हो। अब मार्केट चाहिँ धेरै अब यो साइडवेज भएर बिस्तारै अब मार्केट चाहिँ बढ्दै जान्छ जस्तो चाहिँ सिनारी त देखाइरहेछ होइन। तपाईँको अब आरएसआई हेर्दाखेरि पनि आरएसआई पनि ठिकै छ, बिस्तारै डाइभर्जन लिन खोजिरहेको देखिन्छ डेलीमा हेर्दाखेरि। अब मन्थलीमा त अघि नै हामीले हेरिहाल्यौँ, मन्थली त एकदम इन्ट्याक्ट छ। अब विकली चाहिँ अलिकति अलिकति ठाउँ राखेको छ होइन, किनभने तपाईँ विकलीमा चाहिँ बुलिन्जर ब्यान्डबाट तल गएको हुनाले अलिकति साइडवेजको अवस्था चाहिँ अलिक भन्नाले अब यही हो तपाईँको 2 हप्ता जति, 1-2 हप्ता साइडवेज होला, त्यसपछि बिस्तारै 2-3 हप्तापछि यो साइडवेज भन्नाले तपाईँको यो 2750-60 यो विकलीको तपाईँको बुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक गर्नु पर्यो माथि जानको लागि। अब तल तपाईँको यसले यो विकलीको त अब अलि तल नै छ, 2620तिरको सपोर्ट छ बुलिन्जर ब्यान्डको। अब यो 2660लाई यो जुन अस्ति नैको यो विकलीको 30 मार्चको विकको चाहिँ लो छ जुन 2670को, 70देखि 80 यो यही लेभलमा चाहिँ यही लेभलबाट तल नझर्ला भनेर आशा गरौँ। यहाँबाट चाहिँ मार्केट तल सायदै नझर्ला, किनभने अब अहिले न्युजकोहरू पनि त्यस्तै राम्रै आइरहेको छ, सिनारियो त्यस्तै छ। अनि बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने धेरैवटा स्क्रिप्टहरू चाहिँ एकदम लो लेभलमा छ के। अब हामीले तपाईँको सेक्टरहरू हेर्दाखेरि पनि सेक्टरको दिल्लीमा हेरौँ, जस्तै ब्याङ्किङ सेक्टर हेरौँ, त्यस्तो अब ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको सपोर्ट ब्रेक गरेर गएको थियो, त्यसपछि रिभाइभ भएको छ होइन। रिभाइभ भएर अहिले चाहिँ सपोर्टभन्दा माथि नै छ, अलिकति प्रफिट बुकको यसमा उसमा एरियामा छ, प्रफिट बुक हल्का भइरहेको छ, अलिकति यसमा ब्रिदिङ पोइन्ट अलिकति छ। अब यसमा आयो भने तपाईँको यही सपोर्ट 1420तिरको सपोर्ट छ, त्यसपछि रेसिस्टेन्ट तपाईँको 1458-60को छ। अब हेर्दाखेरि ब्याङ्किङको आरएसआई पनि 38.60 छ, त्यहाँबाट अलिकति आरएसआई पनि हल्का यहाँबाट डाइभर्जन गर्न खोजेको देखिन्छ। अब यो ब्याङ्किङ पनि बिस्तारै अब ब्याङ्किङ र अब हाइड्रोमा सपोर्ट हुँदै जाँदाखेरि धेरै तल जाने स्थिति छैन। अब हाइड्रोलाई हेर्नु एकचोटि, ब्रेक भएर तल गएको छ, त्यहाँबाट तपाईँ रिभाइभ भएर लगभग उठ्न खोजिरहेछ हाइड्रो पनि। 3800को रेसिस्टेन्ट छ, बिस्तारै यहाँनिर साइडवेज भइरहेको छ कि यो पनि तपाईँको आवरलीमा हेर्दाखेरि। अब डेलीको क्यान्डल हेर्दाखेरि तलबाट तपाईँको बाइङ राम्रै आएको छ डेलीमा। अब यो क्यान्डल तपाईँको यसले रेसिस्टेन्टलाई 3800लाई ब्रेक गरेपछि यो पनि राम्रै हुन्छ। अनि डेलीको आरएसआई हेर्दा पनि आरएसआई तपाईँको 42.27 छ। लगभग यो पनि तपाईँको अलिकति डाइभर्जन दिइरहेको अवस्था, यहाँबाट अलिकति बाइङ आइरहेको अवस्था देखिन्छ, त्यस्तो डराउनु पर्ने खालको छैन। अब अर्को म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरको पनि चार्ट राम्रो छ। यो चाहिँ अलिकति यो अब रेसिस्टेन्ट एरियामा छ, रेसिस्टेन्ट एरियामा अब यसले ब्रेकआउट गर्नलाई नै खोजिरहेछ। अब यसले तपाईँको यो 11,000 जुन 70को 11,100 भनौँ न, 11,100 लगभग 150लाई ब्रेक गरेपछि पनि राम्रो, म्यानुफ्याक्चर पनि राम्रै छ हेर्दाखेरि। तपाईँको आरएसआई 52.90 छ, यसको आरएसआई पनि राम्रो छ। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्क पनि बटममै आएको छ।
अब यसको पनि एकदमै अब आरएसआई हेर्दा 33मा छ होइन। अब ओभरसोल्ड एरियाबाट बिस्तारै यहाँबाट आरएसआईले हल्का डाइभर्जन बनाउँदैछ। अब यसको चाहिँ सपोर्ट अलिकति तल देखिन्छ जान्छ, लगभग यहाँ नै यसले सपोर्ट बनाउन खोजिरहेछ, सपोर्ट लगभग बनिरहेछ यो एरियामा। यहाँबाट बिस्तारै यो पनि उठ्नलाई प्रयास गरिरहेछ। आरएसआईको पनि त्यस्तै नै देखिन्छ यो एरियाबाट, यो 5700को एरियाबाट यहाँबाट उठ्न खोजिरहेछ। अब एमएसिडी चाहिँ अझै डाउनमै देखिन्छ। एमएसिडी बिस्तारै अलिकति केही समय लाग्ला जस्तो देखिन्छ एमएसिडी हेर्दा चाहिँ। फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टरको राम्रै क्यान्डल राम्रै बनाएको छ, डेली क्यान्डल। बिस्तारै यहाँबाट उठ्ने नै देखिन्छ, यहाँबाट राम्रै रिभाइभै देखिन्छ। अब आरएसए पनि 52.39 छ, यसको रिकभर भइरहेछ फाइनेन्स पनि। यो सबै हेर्दाखेरि लगभग तपाईँको मार्केट चाहिँ एकचोटि यहाँबाट अब धेरै समय नलाग्ला, बिस्तारै रिकभर हुन्छ जस्तै देखिरहेछ मार्केट चाहिँ। तपाईँको डेलीको एमएसिडीले पनि सानसानो क्यान्डलहरू बनाउँदै बिस्तारै गइरहेछ। एमएसिडीमा पनि रिकभरीकै फेजमा देखिन्छ मार्केट, त्यस्तो डराउनु पर्ने अवस्थामा देखिँदैन। ब्रेक
डराउनसम्म डराइसक्यो, अब कति डराउँछ, अब त डरायो भने त खरानी हुन्छ।
त्यही त, अब त्यस्तो डराउनु पर्ने अवस्थामा छैन। मार्केट न्युजहरू पनि पोजिटिभ आइरहेछ, त्यस्तो डराउनु पर्ने अवस्था छैन।
अब कति डराउने।
सर यस्तो हो, तपाईँले भन्नुभएको पर्फेक्ट हो। कस्तो जोनमा ल्याएर राखेको छ भने जस्तो कि एउटा बाइङ पोजिसन चाहिँ इन्स्टिट्युसनल बायरहरूलाई पनि आकर्षित गर्ने पोजिसनमा ल्याएर बजार राखिदिएको छ क्या सर। यो एरिया घेरामा चाहिँ सबैलाई किनाएर अनि त्यसपछि सबै एकैचोटिको खेला सुरु हुन्छ। जस्तो कि तपाईँ एउटा बजारको रेन्ज हेर्ने हो भने होइन, हरेक सेक्टरहरूमा अलिअलि एकुमुलेसन भइसक्यो हो होइन। अब फाइनेन्स सेक्टर पनि तिनीहरूले एकुमुलेसन गरे, नन लाइफ पनि गरे होइन।
हजुर
अब अलिकति नयाँ स्विङ चाहिँ तपाईँको नन लाइफमा आउन सक्छ, किनभने बल्कमा त्यो सेक्टरको सेयरहरू लङ टाइममा मान्छेले राखेको थिएनन् होइन, किनभने त्यो प्यानिक भएको सेक्टर हो। त्यसकारण चाहिँ त्यो सेक्टरमा पनि अलिकति विशेष किसिमको मुभ चाहिँ आउन सक्छ। त्यसो हुँदाखेरि लिडिङ चाहिँ तपाईँको म्यानुफ्याक्चर देखिन्छ होइन, लिडिङ सेक्टर चाहिँ त्यसै लिड गर्ला कि जस्तो छ। अहिले हिसाबमा पनि धेरै बल्क मनी चाहिँ त्यहीँ छ होइन। अनि अब हाइड्रोलाई पनि जति चलखेल गर्नु सके, तर प्रमोटरहरूले धेरै नै तपाईँको आउट गर्दै जाँदाखेरि धेरै हाइड्रोहरूलाई प्यानिक बनायो कि। त्यसो हुँदाखेरि त्यहाँभन्दा तपाईँको लिडिङ सेक्टरहरू अनि बल्कमा सेयर नराखेकाहरू यस्तो यस्तो सेक्टरबाट अलि मुभ आउँदै जाला सर। यो इन्स्टिट्युसनल बायरलाई ठ्याक्क पोजिसन बनाएर राखिदिएछ क्या। अब मोस्ट अफ the mutual फन्डले चाहिँ अब आफ्टर टाइम चाहिँ डिभिडेन्डको लागि पनि तपाईँको केही सेक्टर केही स्क्रिप्टहरू अपलोड गर्न सक्छ उनीहरूले यो लास्ट पोजिसनमा होइन।
हजुर, एकदम एकदम हो।
त्यसकारण चाहिँ तिनीहरूलाई त्यो पनि बाइङ गर्ने अप्सन दिएर ट्याक्क लाएर एउटा त्यसरी पोजिसन बजारले बनाउँदै लिएर गएको छ। हामीले नि अलिकति हेरौँ न सिनारियो होइन सर, ग्रेजुअली कसरी डेभलप हुन्छ अब।
हजुर एकदम एकदम हो। मास पार्टिसिपेसन गराउन खोजिरहेछ कि मार्केटले। तपाईँको अब यो के अरे कमर्सियल ब्याङ्कमा हेर्नुभयो भने नि, यो लगानी सूत्रको वेबसाइटमा हेर्दाखेरि तपाईँको यो सबै 13वटा लगभग 15वटा कम्पनीहरू चाहिँ एकुमुलेसन जोनमा देखाइरहेको छ कि इन्डिकेटरहरूको एभरेज ओभरअल इन्डिकेटरहरूको हेर्दाखेरि।
हो।
तपाईँको अब हाइड्रो पावरमा हेर्ने हो भनेदेखि हाइड्रो पावर त धेरै छ नि कम्पनी, हाइड्रो पावरमा 63वटा कम्पनीहरू चाहिँ एकुमुलेसन फेजमा छ कि, के अरे 65वटा कम्पनीहरू एकुमुलेसनमा देखाउँछ तपाईँको यो हाइड्रो पावर सेक्टरमा। त्यसपछि तपाईँको यो ट्रेडिङ सेक्टरमा हेर्दाखेरि ट्रेडिङ सेक्टरमा त जम्मा दुईवटा कम्पनी छ अरे, एउटा चाहिँ एकुमुलेसन जोनमा देखाउँछ, अर्को चाहिँ तपाईँको एकदमै अब एकदमै तल गएर बसेको जुन त्यो टफ एरियामा देखाइरहेछ होइन दुइटामा।
अनि नन लाइफमा हेर्दाखेरि तपाईँको 11वटा कम्पनीहरू चाहिँ एकुमुलेसन भइरहेको देखाउँछ कि, 11 13वटा, लगभग 13वटा कम्पनीहरू, 13वटा कम्पनी चाहिँ एकुमुलेसन भइरहेको देखाउँछ नन लाइफमा। अब त्यसको तपाईँको डेभलपमेन्ट ब्याङ्कमा हेर्दाखेरि 11वटा कम्पनीहरू, यो 11वटा कम्पनी एकुमुलेसन देखाइरहेछ। अब फाइनेन्समा हेर्दाखेरि पनि 12वटा कम्पनीहरू एकुमुलेसन देखाइरहेछ। यो इन्डिकेटरहरूको एग्रिगेटमा, यो धेरै इन्डिकेटरहरूको यो एभरेजमा हो क्या सर यो। अनि यो अब अर्को तपाईँको माइक्रो फाइनेन्समा हेर्दाखेरि पनि 36वटा कम्पनीहरू एकुमुलेसन जोनमा देखाइरहेछ कि। भनेको तपाईँको लगभग धेरै कम्पनीहरू एकुमुलेसन जोनमै छ कि। अब यसको मतलब चाहिँ तपाईँ के भने अब मार्केटमा अब बाइङ चाहिँ अब स्टार्ट हुने बेला चाहिँ हो कि यो मास पार्टिसिपेसन गराउन खोजिरहेछ अब मार्केटले बिस्तारै, अब धेरै तल नजाला, अब साइडवेज केही समय भए पनि।
होइन, सिजनल बायरहरू आउँछन् सर, सिजनल बायरहरू पनि आउँछन् होइन। यो हामीले मार्केटमा रेगुलर पार्टिसिपेट गरेको मान्छेले चाहिँ नि त्यति पुस गर्न सक्दैन होइन।
हजुर हो,
त्यो नेक्स्ट लेभलमा मान्छेहरू एउटा चाहिँ नि एनर्जी लिएर आउँछन्, नयाँ मनीहरू आउँछ होइन। जब कि पुँजीगत खर्च चाहिँ तपाईँको असारको 20 पछाडि लगभग लगभग धेरै प्रणालीमा थुप्रिन्छ अझै होइन। सिडी रेसियो पनि तपाईँको अलिकति तलै जाला, अब सोच्यो भन्दा नि अझै तल तपाईँको 73 कतिबाट छ क्या, त्योभन्दा पनि तलै जाला जस्तो एकपटक।
हजुर
अब त्यसो हुँदाखेरि अब जे भए पनि तपाईँको एउटा सिजनल बुल चाहिँ यो पटक पनि देखिन्छ, कन्फर्म हो। किनभने नि बजार पनि तपाईँको एउटा रेन्जमा होइन, लोभिने रेन्जमा राखिदिएको छ क्या।
हो हो एकदम
तपाईँलाई त पहिला किन्ने मौका दिन्छ नि त उसले, अनि त्यसै अनुसारको तपाईँको बाइङ पार्टिसिपेसनहरू पनि आउँछ होइन।
हो।
त्यो अर्डरलाई नै एउटा चाहिँ नि म्यानेज गरेको छ क्या। जस्तो कि लङ टाइममा हेर्ने हो भने पनि ठ्याक्कै एउटा पोजिसन तपाईँको बोलिङ्गर ब्यान्डको पनि तल्लो रेन्जमा होइन, हरेक सेक्टरलाई राखिदिएको छ सर। अनि त्यसो हुँदाखेरि त यो त ओभियसली पनि आउने नै भइहाल्यो नि सर, एक लेभलमा मनी फ्लो त आउँछ सर।
होइन, आउनुपर्ने देखिन्छ यो सबै इन्डिकेटरहरूको सबै समग्र हेर्दाखेरि त्यस्तो देखिन्छ। अनि अब फेरि अहिले मार्केटमा आएको न्युजहरू पनि मार्केटलाई साथ दिने खालको अलिकति पोजिटिभ न्युज आएको हुनाले पक्कै पनि मार्केटमा एक लेभलको सुधार चाहिँ आउनुपर्ने नै देखिन्छ समग्रमा हेर्दाखेरि। त्यस्तो प्यानिक हुनुपर्ने अवस्था चाहिँ देखिँदैन।
अब असारको 20 पछाडि त प्यानिकै हुँदैन नि सर। मान्छेले के छ भने आफ्नो पैसा हुनेले मजाले किन्छन् होइन।
हजुर
तपाईँको ब्रोकरको लिभरेज हुँदैन होइन, जेन्युन मनीहरू बिस्तारै बिस्तारै पार्टिसिपेट गर्छन्। त्यसपछि एउटा टाइम पछाडि त तपाईँको बजार चाहिँ राम्रै पुस हुन्छ क्या। अब हामीले खोजेकै ठ्याक्कै टाइममा किनेकै वरिपरि ठ्याक्कै बढ्नुपर्छ भन्ने होइन नि त, हामीले रेन्ज हेर्ने हो होइन, रेन्ज हेर्ने हो।
हजुर
अब आफ्नो कोसिस गर्ने हो, आफूले पनि यसो मौका हेर्ने हो। त्यो अब सबै चाहिँ ठ्याक्क ठ्याक्क भनेको बेलामा अब राइट बाई एकदम ठ्याक्कै आज किन्यो भोलिपल्टै बढ्ने स्थिति बजारले त्यो दिँदैन क्या कसैलाई, त्यो त एकदम एक्सट्रिम हो होइन सर। केही दिन कुर्नु पर्न सक्ला, तर अब हुन्छ जान्छ जान्छ।
एकदम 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 त्यस्तै नै देखिन्छ सर। सोपानमा के गर्ने भन्नुभएको छ? सोपानमा अब सेल त्यहाँनिर सेलरहरू बढेपछि आउट हुने, सेलर नबढेसम्म अब होल्ड गर्ने, जबसम्म तपाईँको बायर टन्न हुन्छ होल्ड गर्ने।
अब दुई तिनवटा आइपिओ पनि नयाँ लिस्टेड छ नि सर, त्यसले पनि अब बजारमा चाहिँ एक लेभल अब 15 पछाडिको प्रेसरलाई पनि त्यसले चाहिँ नि धान्छ जस्तो लाग्यो क्या। अब तपाईँको बायरहरू क्रिएट गर्छ होइन, बजारमा त यता र उता यो चाहिँ नि वरिपरि घुमिरहने त हो नि, रोटेट भइरहेछ मनी होइन, त्यही मनी रोटेट भइरहेछ।
हजुर हो,
अब आउँछ, राम्रो रेन्जमा आएको छ सर सबै हरेक स्टकहरू है। अब कुनै पनि तपाईँको रिस्क जोनमा छैन क्या।
हजुर हो, सबै छैन, सबै बटममै छ नि, लो रिस्कमै छ।
अब एचआरएल तपाईँको यस्तो हाई क्याप कम्पनीहरू पनि तपाईँको सबैको बटम लगाए जस्तो भयो क्या सर। यो भनेको तपाईँको पहिलाको अघिल्लो सालको जस्तै एउटा रेन्जमा एकदम तपाईँको बढेको छ भन्ने छ, तर बढेर नि तल आइसक्यो क्या बटममा ठ्याक्क।
हजुर हो
समयले तपाईँ सबै स्टकलाई आफ्नो साइजमा ल्याइसक्यो।
हो एकदम।
जसको डिभिडेन्ड स्ट्यान्डर्ड राम्रो छ त्यो थोरै घटेको छ, जसको चाहिँ ठिक ठिकै थिएन, अब ब्यालेन्स जो राम्रो हुनेवाला छैन त्यो आफ्नै ठाउँमा चुम्रिकेर आएर तल्लो आएर बस्यो सर होइन। अब त्योबाट हामीले बुझ्नु पर्यो कि अब बजारमा चाहिँ एक लेभलको बटम बटम लाग्न खोजिएछ। अब हामीले यो बेलामा अब आफ्नो होसियारी साथ पुँजी लगानी गर्ने हो होइन।
आफ्नो स्टकहरू चोइस गर्ने हो, राम्रो राम्रो कम्पनीहरू। अब तपाईँको अब रिपोर्टहरू त तपाईँको थर्ड क्वार्टर रिपोर्टबाट पनि अलिकति अनुमान लगाउन सकिन्छ नि त, कुन कुन सेपमा कुन कुन कसरी चाहिँ नि अब बाइङ पोजिसन बनाउने भनेर चाहिँ अनुमान लगाएर, अब अनुमानै हो नि त बजार सर।
हो
तपाईँको जसले अनुमान राम्रो लगाउन सक्यो, जसको अलिकति एकुरेट जस्तो बन्यो, उसैले अलिकति राम्रो बनाउन सक्ने हो नि त। बजार त तपाईँको अनुमान पनि हो नि त।
हो,
त्यसो हुँदाखेरि त्यो अनुमानमा हामीले अब एउटा बाइङ
अनुमान र रिस्क म्यानेजमेन्ट गर्नु पर्यो। हजुर
रिस्क त तपाईँको रिस्क त बियर गरिसक्यो। अब यो असारको यस्तो समयमा आउँदाखेरि पनि यति बेला अब लगानी गर्दा जति भारी बोक्नु बोकिसके होइन, जति रिस्क भइसक्यो, अब तपाईँको रिस्क भन्दा रिवार्ड पोजिसन चाहिँ बलियो छ क्या।
हजुर,
रिस्क त तपाईँको बियर भइसक्यो।
एकदम एकदम
अब कति कति छ अरे आर्थिक वर्ष सर? धेरै छैन नि त।
छैन छैन,
अनि यो आर्थिक वर्षै तपाईँको चाहिँ नि पोजिसन टाइमै सकिन्ला भएर अब कम्तीमा रिस्क चाहिँ सबै लगानीकर्ताले एक लेभलमा बियर गरिसके होइन। जे होस् अब रिवार्ड लिने टाइम आउनु लाग्यो भन्ने एउटा चाहिँ नि मनमा चाहिँ त्यो एउटा चाहिँ नि बनाउनु पर्यो। त्यो मनोभावले नै ट्रिगर गर्ने हो क्या सर, बुललाई पुस गर्नलाई हो। अब म चाहिँ 2-4 दिन कुर्छु होइन, होल्डिङ पोजिसन बलियो बनाउँदा यसरी तपाईँको यो असारको जति जति क्रस हुँदै जान्छ नि सर, तपाईँको यो मान्छेलाई चाहिँ नि एउटा होल्डिङ गर्ने एउटा मानसिकता विकास गर्दै गएर अनि बुल ट्रिगर गर्ने हो क्या, केही स्विङ आउने हो। तपाईँ 2 दिनमै बाइसेल गर्नुहुन्थ्यो भने 5 रुपियाँ 10 रुपियाँलाई होइन, अहिले त मैले त 40-50 रुपियाँ हेर्नुपर्छ भन्ने मानसिकता विकास हुन्छ क्या ठ्याक्क त्यो पोजिसनमा आएर।
हो नि। हजुर,
अनि त्यसले होल्ड लेभल बढाउँछ, होल्डिङ टाइम बढाउँछ, अनि त्यसपछि तपाईँको अलिकति डिमान्ड एन्ड सप्लाईमा काम गर्छ त्यो अनुसार होइन सर। अनि त्यही कुराले बजारलाई चाहिँ ट्रिगर गर्दै माथि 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 सार्दै सार्दै जाने हो। त्यसरी देख्छु क्या सर मैले बजार चाहिँ।
एकदम एकदम हो सर। हस् ल, अब 10 पनि बज्यो, आजलाई यति नै गरौँ होला सर। अब भोलि 9 बजे फेरि भेटौँला। अब यस्तै हो, अब इन्जोय गरौँ विकेन्डको।
हुन्छ सर, हस् हुन्छ सर, गुड नाइट। हस् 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 हस्।
हस्, thank you, good night.